आउन हरि पहिले झैँ गरी तिरिरिरी बजाउँदै मुरली। ओम नमो भगवते वासुदेवाय। समादरणीय श्रद्धालु भक्तजनहरू, अत्यन्त पावन एकादशी भीमा नामकी एकादशी, जसलाई पुराणमा जया नामले सम्बोधन गरिएको अत्यन्त पावन एकादशी हामीले व्रत बस्न सक्यौँ, त्यसमा आराधना गर्न सक्यौँ, असाध्यै उत्तम। तर विशेष कारणवश हामी व्रत बस्न नसके पनि भगवानको यथेष्ट विधि पूजा, स्नान, भगवानको नाम मन्त्र जप गर्नाले र यस दिनका दिनमा आहारमा थोरै मात्र पनि शुद्धि गर्नाले हामीलाई भगवानको धेरैभन्दा धेरै कृपाको प्राप्ति हुन्छ। र यस दिनमा भगवानको श्रद्धा साथ यथाशक्य भगवानको कथा श्रवण गर्नाले, एकादशी महात्म्य श्रवण गर्नाले, विष्णु सहस्रनाम आदि स्तोत्रहरू श्रवण गर्नाले भगवान श्री नारायण हामीदेखि प्रसन्न भएर यो जीवनलाई सफल बनाइदिनुहुन्छ। यस्तो पावन एकादशीको महात्म्य श्रवण गरौँ, जसलाई श्रवण गर्नाले अग्निष्टोम होम गरे बराबरको हामीलाई दिव्य फल प्राप्ति हुने स्वयं भगवानले नै वर्णन गर्नुभएको छ। आउनुहोस् सबैले प्रेमपूर्वक भगवानको नामस्मरण गरौँ। ओम श्री गणेशाय नमः। ओम ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्थिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। जान्दिन केही म पूजा विधान, शरण लिनुहोस् हे करुणा निधान। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ओम श्री सरस्वती देव्यै नमः। ओम श्री गुरु चरणकमलेभ्यो नमः। ओम नमो भगवते वासुदेवाय। उनै अनन्त कोटि ब्रह्माण्ड नायक उनै भगवान श्री कृष्णले महाराज युधिष्ठिरका समक्षमा विविध एकादशीको महात्म्य श्रवण गराउँदै आइराख्नु भएको छ। उनै धर्मराज युधिष्ठिरका समक्षमा भगवानले नाना प्रकारका वृत्तान्तहरू बताउने क्रममा महाराज युधिष्ठिरले आज प्रश्न गर्नुभयो, भगवानसँग सोध्नुभयो। युधिष्ठिर उवाच, साधु कृष्ण त्वया प्रोक्ता आदिदेव जगतपते स्वेदजा अण्डजाश्चैव उद्भिजाश्च जरायुजः। अर्थात् हे साधु, हे आदिदेव, हे जगतपति कृष्ण, हजुरद्वारा नै स्वेदज, अण्डज, उद्भिज र जरायुजका उत्पत्ति हुने गर्दछन्। हजुर नै त्यसको मूल कारण हुनुहुन्छ। तेषां कर्तव्यकर्ता च पालकः क्षयकारकः। हजुरले नै यो जगतको सृष्टि गर्नुहुन्छ, हजुरले नै चलाइराख्नु भएको छ र अन्तिममा हजुरले नै यस जगतलाई संहार गरिबक्सनुहुन्छ भगवान। यसै कारणले गर्दा प्रभु, आज हजुर समक्ष मैले पूर्व समयमा माघ कृष्ण महिनामा पर्ने षड्तिला एकादशीको दिव्य कथा श्रवण गरेँ। आज माघ शुक्ल पक्ष आएको छ भगवान। यी एकादशीको नाम के हो, यिनको विधि के हो, यिनको कुन देवताको पूजा गर्ने हो भगवान, सारा वृत्तान्त सारा कथा म समक्षमा बताउने कष्ट गरिदिइबक्स्नुहोस् भनेर युधिष्ठिर महाराजले प्रश्न गर्नुभयो। तब अनन्त करुणाका खानी समस्त लोकको हित होस् भनेर भगवान श्रीकृष्ण भन्नुहुन्छ। श्री भगवान वाच कथयिष्यामि राजेन्द्र शुक्ले माघस्य या भवे जया नाम्नीति विख्यात सर्वपापहरा परा। हे राजन, यस शुक्ल पक्षमा अर्थात् माघ शुक्ल पक्षमा पर्ने एकादशीको नाम जया हो र यसलाई लोकमा भीमा नामले पनि भन्ने गरिन्छ, पुकार गर्ने गरिन्छ, जसले समस्त पापहरूलाई हरण गर्न समर्थ छन्। अत्यन्त पवित्र एकादशी हुने नि, जसले समस्त पापहरूबाट हरण गरेर पिचासत्व विनाशिनी र पिचासत्वलाई विनाश गर्दछन्। जसले यो एकादशीको व्रत गर्दछन् तिनीहरूलाई कहिल्यै पनि प्रेत योनिमा जानु पर्दैन। नैवं तस्य व्रते जीर्णे प्रेतत्वं जायते नृणाम। त्यस कारणले गर्दा प्रेत योनिबाट मुक्त हुन चाहने र प्रेत योनिमा पर्न नपरोस् भन्ने भक्तले सदैव यो व्रतलाई श्रद्धाका साथ गर्नु पर्दछ। नातः परतरा कश्चित् पापाग्नि मोक्षदायिनी। यी एकादशी भन्दा अर्को पापलाई नाश गर्ने र मोक्षलाई प्रदान गर्ने अर्को एकादशी छैन भन्ने कुरा जान्नु पर्दछ। त्यस कारणले गर्दा राजन अत्यन्त प्रयत्न गरेर यी एकादशीको व्रत गर्नु पर्दछ। हे राजन, पूर्व समयमा मैले पद्म पुराणमा बताएको दिव्य कथा तिमीलाई श्रवण गराउँछु, जसद्वारा तिमीलाई यस एकादशीको दिव्य महिमाको ज्ञान हुनेछ। एकदा नाकलोके वै इन्द्रराज्यं चकारः देवाश्च तत्र सौख्येन निवसन्ति मनोरमे। स्वर्गमा देवराज इन्द्र निवास गर्नुहुन्थ्यो, जहाँ अनेक देवताहरूका साथमा रहेर अमृतपान गर्दै अप्सराहरूको नृत्य हेर्दै त्यहाँको मनोरम दृश्यको सौगन्ध लिँदै पारिजातको दिव्य फुललाई हातमा लिएर रमाउने गर्नुहुन्थ्यो। एक दिन देवराज इन्द्रलाई इच्छा भयो अप्सराहरूको नृत्य हेर्ने। ओहो, अप्सराहरू नाचेको कति राम्रो होला भन्ने विचार गरेर 50 करोड अप्सराहरूलाई नचाउन थाल्नुभयो। 500 कोटी नायका भनेको छ। यसरी 50 करोड अप्सराहरूलाई नचाएर दिव्य आनन्द लिइरहनु भएको थियो। समय बित्दै बित्दै जाँदा जसले गीत गाउँदछ, जसले बाजा बजाउँदछ तिनीहरूलाई गन्धर्व भनिन्छ। त्यसमध्ये हे राजन, चित्रसेन नामक गन्धर्व, उसकी छोरी र मालिनी नामकी उसकी श्रीमती त्यहाँ आउँदा भए। मालिनीको पुष्पवान नामक पुत्र र पुष्पवानको माल्यवान नामक पुत्र उत्पन्न भए। पुष्पवती नामकी गन्धर्वी माल्यवान नामक गन्धर्वमाथि मोहित भएर कामदेवको तीक्ष्ण बाणले पुष्पवतीको शरीर विद्ध भयो। तब त्यसले आफ्ना स्वरूप र लावण्यले सम्पन्न आफ्नो भाव र कटाक्षद्वारा माल्यवानलाई आफ्नो वशमा पार्ने, आफ्नो प्रेममा पार्ने प्रयास गरी। किनभने असाध्यै सुन्दर थिए, असाध्यै राम्री थिए। राम्रीले राम्रो युवकमाथि आकर्षण गर्यो। कस्ती थिए त भने त्यसको रूप लावण्यता असाध्यै राम्रो थियो। त्यसका हातहरूले कामदेवलाई पनि मोहित गराउन सक्ने, मानव कामदेवलाई फाँसी नै लगाउँछ कि जस्ता त्यस्ता सुन्दर हात, चन्द्रमाको समान मुख र आँखा कानसम्म पुगेका ठुला ठुला आँखा। हे राजन, कानहरूमा दिव्य कुण्डल, गहना र विभूषणहरूले विभूषित, उसको घाँटी मानव शङ्ख नै जस्तो थियो। कडा र अग्ला दुई कुच भएकी, मुष्टि प्रमाण पातलो कम्मर र नितम्ब र तिघ्रा केराका समान सुडौल तथा शीतल थिए। कमलको शोभालाई लजाउने सुन्दर राता चरणको शोभालाई देखेर माल्यवान पुष्पमाथि मोहित भए। अझै कटाक्ष गरेर नाचिरहेको देखेपछि माल्यवान असाध्यै भुतुक्कै भएर त्यस स्त्रीका त्यस पुष्पवतीमा मोहित भए। उनीहरू एकार्काका प्रेममा फस्दा भए। 50 करोड अप्सराहरू नाचिरहेका छन्। पुष्पवानले एक दिन गएर इन्द्रका सभामा दिव्य गीत गाउन थाले। यतापट्टि पुष्पवती तिनले गाएको हावभावमा नाच्न थालिन्। तर एकार्काका प्रेममा परेका कारणले गर्दा अरूको सुधबुध नराखिकन, अरूसँग मतलबै नगरिकन ती पुष्पवतीले माल्यवानका आँखामा हेर्थिन्, माल्यवानले त्यस पुष्पवतीका आँखामा हेर्थिन्। त्यसले गर्दा बजाइराखेका गाइराखेका माल्यवानको स्वर लरबरियो, यतापट्टि पुष्पवतीको नाचको हावभाव बिग्रियो। यसको कारणले गर्दा तिनैको नकल गरिराखेका सारा अप्सराको पनि ताल बिग्रिन गयो। गीतको ताल बिग्रेका कारणले गर्दा सारा श्रोताहरूको ध्यान भङ्ग भयो। यो अस्तव्यस्त अवस्था सिर्जना भयो। कोही कुन तरिकाले नाचिराखेको छ, कोही कुन तरिकाले गाइराखेको छ।
यसा हेर्छन् उता हेर्छन्, के कारणले यस्तो भयो भनेर इन्द्र महाराजले विचार गर्दा पुष्पवतीले माल्यवानको आँखामा हेरिराखेकी छ, नाच्न बिर्सेकी छ। माल्यवानले जता मन लाग्यो गीत गाइराखेको छ, ताल न बेतालको बजाइराखेको छ। यत्रो सभामा म देवराज इन्द्र बसेको छु, सारा देवताहरू, देवगुरु बृहस्पति आदि समस्त मान्यजनहरू बसिराखेको समयमा यो गन्धर्वले यस्तो के गरेको होला? प्रेम त गुप्त स्थानमा केवल प्रेमिकासँग मात्रै देखाउने कुरा हो, सारा संसारलाई नै लज्जित पार्ने के किसिमको यो प्रेम प्रदर्शन गरिराखेका छन्? यो त अत्यन्त अपमान भयो, मेरो आज्ञाको उल्लङ्घन भयो भनेर राता राता आँखा पार्दै कुपितश्च तयोरित्थं शापं दास्यन् निदं जगौ। असाध्यै रिसाउनु भएका इन्द्र भन्न थाल्नुभयो, धिग्वा पापरतो मूढा वाज्ञभङ्ग गरौ मम युवं पिचासो भवतां दम्पति रूपधारिणौ। हे माल्यवान, हे पुष्पवती, तिमीहरू दुईजनाले आज मेरो आज्ञा भङ्ग गर्यौ, त्यसै कारणले गर्दा तिमीहरूले यो सभाको मर्यादालाई नष्ट गर्यौ, त्यसै कारणले गर्दा तिमीहरूलाई म श्राप प्रदान गर्दछु। युवां पिचासौ, तिमीहरू दुवैजना पिचास भइजाओ र तिमीहरू यस स्वर्गबाट च्युत भएर मृत्युलोकमा गएर आफ्नो गरिएको कर्मको फल भोग गर। यस प्रकारको इन्द्रको वचन सुनेर ती दुवै आफ्नो मनमा बडा दुखित भए, प्रिय रोई कराई गरेर इन्द्रको श्रापको वशमा परी हिमालय पर्वतमा दुवै पिचासत्वलाई प्राप्त भएर महादुःखलाई प्राप्त भए। त्यहाँ महाकष्टले ती दुवैलाई धेरै दुःख खप्नु पर्यो र श्रापले मोहित भएका कारण तिनलाई गन्ध तथा स्पर्श आदिको ज्ञानसम्म भएन। आफ्नो गरिएका पापका पीडाले पीडित भएर उनलाई निद्रा र सुखको प्राप्ति भएन। त्यस गम्भीर पर्वतमा घुम्दै र जाडाले काप्दै दुवै परस्परमा कुरा गर्न लागे। हिउँ परेको हुनाले असाध्यै जाडो भएको कारणले गर्दा भोक प्यासले अत्यन्त पीडित भएका ती दुवैजनाका दाँत बज्न लागे। अनि त्यो पिचास आफ्नी पत्नी पिचासिनीसँग भन्दछ, हामी दुवैले कुन चाहिँ अत्यन्त दुःखदायी यस्तो पाप गरेका छौँ, जुन दुष्कर्मले हामीलाई आज पिचासत्व योनि मिल्यो, किनकि म पिचासत्व हुनु दारुण अर्थात् महान नरक जान्दछु। त्यसैले कसैले पनि कुनै प्रकारको पाप नगरोस्। यस प्रकार परस्पर कुरा गर्दै ती अत्यन्त दुःखमा निमग्न भएर चिन्ता गर्न लागे। यसै बीचमा भाग्यवश उनीहरूलाई माघ महिनाको शुक्ल पक्षको प्राप्ति भयो। माघ महिनाको शुक्ल पक्षको एकादशीको सौभाग्य प्राप्त भयो। दैव योगा तयो प्राप्त माघ एकादशी सीता। जुन दिन तिथिहरूमा उत्तम र प्रसिद्ध जया नामकी एकादशी आएकी थिइन् र त्यस दिन ती निराहार बसे। हे राजन, दुवै प्यास र भोकले पीडित भए पनि जीवघातको के गन्ती फल पत्र तथा जलसम्म पनि नखाए नपिए। हे राजन, ती दुवै दुखित भएर एक पिपलका वृक्ष मुनि बसिरहेर उनलाई त्यसै दशामा छोडेर सूर्य भगवान अस्ताउनु भयो। महाशीतकारी फरफर फरफर तुषारो परिरहेको त्यस्तो अवस्थामा रात छिप्पिँदै गयो। हिउँका कारणले काप्न लागेर जराको समान भए। रातभरि दुवै आलिङ्गन गर्दै एकार्कालाई दबाउन लागे, परन्तु न त निद्रा आयो, न त अर्थात् मैथुनको इच्छा भयो, न केही सुख प्राप्त भयो। हे राजा शार्दुल, यसै प्रकार इन्द्रको श्रापले पीडित दुवै हे राजन, यसै प्रकार इन्द्रको श्रापले पीडित भएका दुवै दुखीहरूले त्यस रातलाई ठूलो कठिनताले बिताए। न त तिनीहरूले खाए, न त उनीहरूले पिए, न त तिनीहरूले यौन सम्बन्ध नै राखे, न त मनमा कुनै प्रकारको भाव आउन पायो, किनकि जाडोको कारणले गर्दा उनीहरूको मनमा केवल जाडोबाट बच्ने बाहेक अरू ध्यान आउन सकेन। परन्तु जयाको व्रत र रात्रिमा जागरण गर्नाले ती दुवैलाई त्यस व्रतका प्रभावले जो फल भयो त्यसलाई श्रवण गर्नुहोस्। हेर्नुहोस् त, नजानिकन उनीहरूबाट जया एकादशीको रात्रि जागरण पनि भयो र उनीहरू नखाइकन बसेको कारणले गर्दा व्रत पनि हुन गयो। हे राजन, जयाको व्रत र विष्णुका प्रभावले र पिपलका वृक्षको सान्निध्य लिएकाले द्वादशीका दिन ती दुवैको पिचासत्व छुट्यो।
विष्णु प्रभाव नृपते पिचासत्वं तयोर्गतम भनेको छ। यसरी पिचासत्व गयो र पुष्पवती तथा माल्यवान आफ्ना पूर्वको सोह र अलंकारले अलंकृत भए अनि दुवै विमानमा आरोहण भएर अप्सराहरू तथा तुम्बुरु आदि प्रमुख गन्धर्व उनको स्तुति गर्न लागे। हावभावका साथ दुवै स्वर्गमा गएर इन्द्रका सम्मुख गएर प्रसन्नतापूर्वक प्रणाम गरे। तिनलाई पूर्वको जस्तै देखेर अचम्मित भएका इन्द्रले उनलाई सोध्नुभयो, इन्द्र उवाच वदतं केन पुण्येन पिचासत्वं विनिर्गतम्। हे माल्यवान, हे पुष्पवती, तिमीहरूले त्यस्तो के पुण्य गर्यौ जसको कारणले गर्दा पिचासत्व तिमीहरूको छुटेको छ? कुन देवताले तिमीहरूलाई श्रापबाट मुक्त गरेका हुन्? अनि माल्यवान भन्दछन् कि हाम्रो श्राप विमोचन गर्ने भगवान वासुदेव हुनुहुन्छ, भगवान प्रभु परमात्मा नारायण हुनुहुन्छ र हामीलाई जया नाम गरेकी एकादशीले नै यो पावन शरीर प्रदान गरेकी हुन्। हे स्वामी, हामी सत्य भन्दछौँ कि उनैका भक्ति प्रसादले पिचासत्व छुटियो। उनको यस्तो वचन सुनेर इन्द्र भन्नुहुन्छ, पवित्रौ पावनौ जातौ वन्दनीयो ममापि च हरिवासरकर्तारौ विष्णु भक्ति परायण। ओहो, कति राम्रो कुरा भन्यौ। विष्णुको भक्तिमा परायण र हरिवासर अर्थात् एकादशीको व्रत गर्नाले तिमी पवित्र आत्मा भयो। यसकारण मेरा पनि पूज्य भयो, किनकि जो मनुष्य विष्णु तथा शिवको भक्तिमा सदैव तत्पर रहन्छ त्यो निसन्देह मेरो पनि वन्दनीय छ। हरिभक्तिरता ये च शिवभक्तिरतस्तथा अस्माकमपि वे मर्त्याः पूज्या वन्द्या न संशयः। यसरी देवराज इन्द्रले सम्मान गर्नुभयो। फेरि पुष्पवती र माल्यवानका साथ सुखपूर्वक देवलोकमा विहार गर्न लागिन्। हे राजन, यसकारण हरिवासर अर्थात् एकादशीको व्रत अवश्य गर्नुपर्दछ। हे राजेन्द्र, जया एकादशीको व्रत ब्रह्महत्यालाई पनि हर्नेवाला छ। जसले यस व्रतलाई गरेको छ मानव त्यसले सर्वस्व दान र यज्ञ गरेको फल प्राप्त गर्यो। यस व्रतका प्रभावले सम्पूर्ण तीर्थहरूको स्नान गरेको फल मिल्दछ। जुन मनुष्य श्रद्धा र भक्ति साथ यी एकादशीको व्रत गर्दछन् तिनीहरूलाई अप्राप्य केही पनि रहँदैन। ती अवश्य 100 कल्प पर्यन्त वैकुण्ठमा आनन्द साथ रहन्छन्। कल्पकोटि शतम यावत वैकुण्ठे मोदते ध्रुवम। हे राजन, जसले यो कथा पाठ गर्दछ, जसले यो कथा सुन्दछ, यी पढ्ने सुन्ने दुवै भक्तलाई अग्निष्टोम यज्ञ गरे बराबरको फल प्राप्ति हुँदछ। पठनात् श्रवणात् राजन अग्निष्टोम फलम लभे। इति श्री भविष्योत्तर पुराणे माघ शुक्ल एकादशी जया महात्म्यम सम्पूर्णम। यसरी भविष्योत्तर पुराणमा वर्णन गरिएको माघ महिनाको शुक्ल पक्षको जया नाम गरेकी अर्थात् भीमा नाम गरेकी एकादशीको दिव्य महात्म्य तिमीलाई बताएँ हे राजन भनेर भगवान श्रीकृष्णले महाराज युधिष्ठिरलाई आशीर्वाद प्रदान गर्नुभयो। बोलिए श्री भीमा एकादशी की जय, जया एकादशी की जय, श्री कृष्णचंद्र भगवान की जय, युधिष्ठिर महाराज की जय, माघ शुक्ल पक्ष की जय, माघ महात्म्य की जय, समस्त श्रोतागणहरूको जय, नसुन्ने श्रोताहरूको पनि जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय। आदरणीय श्रोतागणहरू, हामीले स्वस्थानीको कथा पनि राखिदिएका छौँ। स्वस्थानी कथालाई पनि हजुरले श्रवण गर्नुहोला। आजको दिनमा स्नान, दान, जप, हवन आदि कर्म गर्नाले हामीलाई दिव्य फलको प्राप्ति हुन्छ भन्दै म धर्मराज अर्याल पनि बिदा लिन्छु। जय जय श्री हरि।